सुन्डेली राई है। फेरि हाम्रो नातिनीले मार्ला। आँखा कहाँ बिगारिस् भन्छ। बाजेकोमा ठोकिएको भन्छ। के खानु पसिस् भन्छ। जतै पनि जुवा पाइ माथि। ला, भात पाकिगयो। अब बरायारो चाना। लु। कतिको नाकमा सिगान आउँछ?
अलिअलि।
होइन, म हिउँदैभरि यत्तिकै खेखे गऱ्यो अनि सिगान फ्याँक्यो। पाल काट्यो अब। यति नै खा तिमीहरू पनि।
खासमा बिहानै हिँड्नु होला।
दिउँसो त भ्याइँदैन न बिहानै, अरू गइसक्यो, काटिसक्यो।
खोज्नुपर्ने छ। ओ!
अरूले?
पारी नौराथारू। बुट्टाहरू भनेको क्या, सुन्नुभयो? पर्नै काटेको रुख। दुई पाँजा यिनीहरू खम्सी खम्सी। एकछिनै पक्नुहोस् है। खै तपाईँ लिएर बस्नु।
यहाँ उठबस पार्दैछ भुसुनाले। मरिस भुसुना। मार्ने नै भइस। भुसुनाले त धोती नै फुकायो। गाँडै खनिँदो।
हेलो।
एउटा तलतिर नौरत भेनाको गोठमुनितिरको ठोठे बुढा जाँडै मात्रै खान्थ्यो भनेर ठमेसीले हाम्रो भानिज खपानेको बाउ शिरकमलको गोठको परतिर एउटा बुढो रहेछ भन्थ्यो सुइथिक। मलाई भोक मात्रै लाग्छ भन्छ। तीन चार खेप खानुपर्छ। हुन तलबाट आयो, खाउँ खाउँ न लाग्छ जेठा।
अनि
त्यो पनि छोक्रा खान्छु र सुँगुर जस्तो क्या। ए माथि परिस्थिति हो। पाक्ने उही पो गर्छ। नाबो। गोठा बसेर यति दुध भने के गर्नु? के हुन्छ भोलि पर्सि, होइन? त्यो त अब जानेको। हाम्रोमा छैन है राकोनीहरू। भागेमा छ दुई तिनजना। त्यो फुलुको आमा फर्किगयो गुरुङसँग। ओमेपाको छोरी त हो। पाडाहरू फुकायो? यहाँको नि फुकाइदिए नै फुचे। कुटुम्ब माग्नु आयो नि। अचेल पनि बोल्नु जान्दैन कोही।
खानु भनेपछि चिक्ने मान्छेले लालेको भए चाहिँ बाख्रा गुरायो होला।
तर कहाँदेखि खड्काएको भन्दैछ बुढो
हिजो पो त धापदेखि कि क्या।
पानी पर्ने रहेछ आज भोलि बिहानै।
बिहानै पऱ्यो भने शोक हुन्छ त नानी। अनि त्यहाँदेखि जतासुकै होस्। ए माछा नि पस्न कान्छ।
सरले चाहिँ फेरि
मासु दिँदा पनि खाने नि।
हजुर खान्छ। त्यसलाई चाहिँ केहीको गन्धले नि। कराईमै बजाउनु हो त।
केमा त अब भाँडै त्यही छ।
दामी हाल्नु त अब कराईमै।
नयाँ खर्का प्रसाद गर्दैछौँ। अरू काम गर्छ, हामी चाहिँ गोकुलेदेखि लिएको साग पनि सागै रहेछ।
उनीहरू ठिक्क रहेछ खाने भाइले आएको। यस्तो चाहिँ मिठो हुन्छ क्या।
मासु पनि मिठै हुन्छ।
अन्डासँग पकायो भने अन्डै भइहाल्छ। बासैमा काटी डोकोको चोया।
तरकारी पनि पठाइ पठाइ जान्छ।